तपाईँ अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। काठमाडौँ अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। तपाईँले हाम्रा भिडियो माया गरिरहनु भएको छ, अझ धेरै मायाको हामी अपेक्षा गर्छौँ। हामीले हालिरहने भिडियोहरूमध्ये अलिकति फरक किसिमको भिडियो आज यो कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। हुन त सामाजिक सञ्जालमा विभिन्न किसिमका भिडियोहरू आउँछन्, विभिन्न किसिमका भिडियोहरू भाइरल हुन्छन्, भाइरल हुने ट्रेन्ड पनि छ। तर यस्ता किसिमका जुन अहिले हामी देखाउन गइरहेका छौँ, जुन भिडियो देखाउन गइरहेका छौँ, त्यस्ता किसिमका भिडियोहरूलाई खासै हामी सामाजिक सञ्जालमा आएको हामी पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका भिडियोहरू पनि ल्याउनुपर्छ, यस्ता किसिमका भिडियोले पनि प्राथमिकता पाउनुपर्छ, यसरी जीविकोपार्जन गर्ने व्यक्ति पनि मिडियामा आउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो भिडियो तपाईँमा आज प्रस्तुत गरिरहेका छौँ। देशमै केही गरौँ, विदेश जानु पर्दैन, विदेशभन्दा राम्रो कमाइ देशमै छ भन्ने मूल नारा बोकेर उनी आफ्नै देशमा सङ्घर्ष गरिरहेका छन्। यो कथा हामी तपाईँलाई देखाउँदैछौँ सुमन तामाङको। ललितपुरको बालकुमारीमा उनले आफ्नो कला देखाइरहेका छन्। कला भन्नाले हामी नाटक मात्रै बुझ्दैनौँ, कलाकारिता मात्रै बुझ्दैनौँ। उनी राम्रा ढुङ्गाका मूर्तिहरू बनाउँछन्। यी ढुङ्गाका मूर्ति बेचेर उनले वर्षेनी लाखौँ रुपियाँ कमाउँछन्, जुन एउटा विदेश जाने व्यक्तिले कमाउन हम्मे हम्मे पनि पर्छ। उनी व्यक्तिसँगको कुराकानी यस भिडियोमा हामी तपाईँलाई देखाउन गइरहेका छौँ। हाम्रा सहकर्मीले तयार पारेको यो भिडियो रिपोर्ट तपाईँको लागि।
दाइ नमस्ते।
नमस्कार हजुर, नमस्कार।
यो मूर्ति के बाघको मूर्ति बनाउँदै हुनुहुँदो रहेछ।
हजुर, बाघको भन्नाले खास हामीले यो सिंहको मूर्ति भन्छौँ, सिंहको मूर्ति भनेर बनाएको हौँ।
हजुर हजुर।
बनाउनु चाहिँ
तपाईँको नाम चाहिँ?
नाम मेरो सुमन सिंह गोले हो।
सुमनजी।
हजुर हजुर, लगभग 45 सालको हो।
कति वर्ष हुनुभयो? भनेको वर्षमा भन्दा अलिक बुढो सुनिने भएर 45 भन्नुभयो कि
होइन, बुढो 31 वर्ष पो भनौँ न लगभग।
31 वर्षको हुनुभयो है।
हजुर हजुर हजुर
अनि यो पेसा अँगाल्नु भएको रहेछ मूर्ति बनाउने, रमाइलो छ यो पेसा?
हजुर हजुर। पेसा रमाइलै मानेको छ अहिलेसम्म। अब लगभग 15-16 वर्ष भयो यो काम गर्दा।
15-16 वर्ष भयो।
हजुर हजुर।
कहाँबाट सिक्नुभयो यो पेसा, यो कला चाहिँ?
यो आफै नै प्र्याक्टिस गरेर आफै नै सिकेको हो, आफ्नै बुद्धि विवेक लगाएर।
गुरु कोही हुनुहुन्छ कि ए आफैले सिक्नुभयो सबै?
गुरु छैन, आफै त्यो चित्रहरू हेरेर त्यो डिजाइन आफू चित्र कोर्न आफै जानेको भएर अनि आफै ड्रइङ गरेर आफै उ गरेको हो, मूर्ति बनाउन थालेको हो।
सानो बच्चैदेखि यस्तो कला रहेछ तपाईँसँग।
बच्चैदेखि भन्नाले लगभग त्यही 11-12 वर्षदेखि
11-12 वर्षदेखि निरन्तर मूर्ति बनाउँदै आउनु भएको छ है।
निरन्तर। हजुर हजुर।
अनि यो ठाउँमा यसरी यो ढुङ्गा जम्मा गरेर मूर्ति कुद्न थाल्नु भएको चाहिँ कति भयो?
मूर्ति यो ठाउँमा लगभग 1.5 वर्ष जति भयो भनौँ न।
1.5 वर्ष।
हजुर हजुर।
योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ मेरो कोटेश्वरमा थियो, कोटेश्वर।
कोटेश्वरमा हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा मेरो 3 परिवार भनौँ, एउटा छोरा अनि
परिवार त एक परिवारमा 3जना सदस्य हुनुहुन्छ होला होइन?
हजुर 3जना सदस्य भनौँ न। हजुर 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 हजुर।
फेरि 3 परिवार भन्दा फेरि गैर कानुनी हुन्छ। अनि घर परिवार पाल्न पुग्छ यो मूर्ति बेचेर?
घर परिवार पाल्न पुग्छ पुग्छ भनौँ, अहिलेसम्म भइरहेको छ। के यसबाट घर परिवार पालेर पनि केही फाइदा पनि हुन्छ हामीलाई यो कामबाट, यो पेसाबाट।
घर परिवार पालेर पनि केही बचाउनुहुन्छ?
हजुर, बचाउन सकिन्छ। जे होस्
अनि तपाईँ जस्तो युवा त विदेश जानुहुन्छ त फेरि धेरै कमाउनुको लागि, कति कमाइ हुन्छ यसबाट?
कमाइ भन्नाले लगभग राम्रै छ भनौँ न। विदेश जानुभन्दा हामीलाई यहीँ ठिक लाग्छ। जस हामीलाई जस पुग्दो अब आफ्नो मनले चाहे जति भइरहेको छ जे होस् अहिलेसम्म।
हजुर। भनेको नर्मल्ली कति जति कमाइ हुन्छ सरदरमा? हामी एक्ज्याक्ट चाहिँ म सोध्दिनँ।
नर्मली लगभग त्यही हो, अब अर्डर अनुसारको हुन्छ, अर्डर अनुसारको हुन्छ हाम्रो।
वर्षमा कति जतिको एस्टिमेसन केही छ
वर्षमा लगभग त्यही 12-15 लाख त हामीले बचाउन सक्छौँ काम गरेर।
है?
हजुर।
अनि कतिजना हुनुहुन्छ यो काम गर्ने?
काम गर्ने हाम्रो लगभग म बाहेक अर्को 3जना छ केटाहरू।
3जना हुनुहुन्छ।
हजुर हजुर
यहाँ कतै हुनुहुन्छ जस्तो लाग्यो, भित्रबाट नै आवाज आइरहेछ।
हजुर। भित्र
खै बोलाउनुहोस् न, उहाँसँग पनि कुराकानी गरौँ।
हुन्छ हजुर। आऊ त, उयो होमवर्क लिएर आऊ त कान्छो यहाँ।
यहाँ यता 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 यताबाट आउनुभयो। ल बसौँ बसौँ बसौँ।
तपाईँको नाम?
सागर हो,
सागर, पुरा नाम भन्नु न।
सागर तामाङ।
सागर तामाङ।
हजुर,
अनि उहाँसँग काम गर्न थालेको कति भयो?
लगभग जस्तै 2-3 वर्षै भयो।
2-3 वर्ष भयो।
हजुर हजुर, रमाइलो छ।
रमाइलो छ काम? अनि हाम्रो सुमनजी कस्तो हुनुहुन्छ?
उहाँ त एकदम रमाइलो हुनुहुन्छ, अब काम सिकाइदिनुहुन्छ।
तपाईँलाई पनि सबै मूर्ति बनाउन आउँछ?
मलाई लगभग केही आधा जस्तो आउँछ नि, केही उनले मिलाउनु पर्ने हुन्छ, त्यति हो।
ए ए सिक्दै हुनुहुन्छ।
सिक्दै हुनुहुन्छ, सिक्दै भनौँ न।
अनि तपाईँको घर कता?
मेरो घर चाहिँ सिन्धुली।
सिन्धुली हो। हाम्रो सुमनजीको घर मैले सोध्न बिर्सेँ, सुमनजीको घर कता?
मेरो हेटौँडा हजुर।
हेटौँडा हो।
हजुर हजुर।
अनि सिन्धुली हेटौँडाको मान्छे कसरी भेटघाट भयो?
खासमा उहाँको बुढी चाहिँ उता सिन्धुलीको हो। अनि उसको चाहिँ भनौँ न मेरो
ए ए ए ए सालो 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 टाइपको नाताले गर्दाखेरि हामी सँगै भेट भएको हो।
उसको चाहिँ बुढी चाहिँ मेरो आमाको बहिनी, मेरो सानोमा।
ए ए ए ए ए रिलेटिभ्स पनि पऱ्यो।
अनि उता उहाँबाट भेट भएको।
ए ठिक ठिक।
त्यही एउटा
अनि हाम्रो पछाडि बस्नेहरू उहाँको नाम चाहिँ के हो?
देवराज तामाङ।
देवराज।
हजुर।
अनि उहाँसँग काम गर्न थाल्नुभयो कति भयो?
त्यस्तै भयो 8-9 महिना।
8-9 महिना भयो। तपाईँलाई पनि आउँछ सबै बनाउनु?
आउँदैन, हल्का कटिङहरू हान्न आउँछ, सिक्दैन।
सिक्दै हुनुहुन्छ? ए ए ए अनि सुमनजी, कतिको गाह्रो साह्रो अप्ठ्यारो के छ यो अब सरकारको तर्फबाट, एउटा यो लोकल कम्युनिटीको तर्फबाट होइन, समाजको तर्फबाट केही गाह्रो साह्रो केही अप्ठ्यारो केहीको छ तपाईँले भन्नु पऱ्यो के छ?
अप्ठ्यारो केही पनि छैन, हाम्रो यस्तो छ, अब लगानी आफ्नै हुन्छ, अब सरकारी सहयोग भनेको केही पनि छैन।
हजुर हजुर हजुर।
हाम्रो आफ्नो लगानी गरेर लगानी उठाएर पनि हामी खर्च जस खर्च बढाउने काम गर्छौँ हामी, जस आफ्नो बचाउने काम गर्छौँ यसबाट।
खर्च टारेर आफूलाई बच्छ।
अनि यो जग्गा छ, यो अलिकति ठुलै जग्गा लिनुभएको रहेछ यहाँ।
हजुर हजुर,
यो जग्गा लिजमा हो?
लिस्टमै हो
कति वर्षको लागि लिनुभएको छ?
यो 3 वर्षको लागि हो।
3 वर्षको लागि लिनुभएको छ।
हजुर हजुर, राम्रो ठिकै भनौँ, अब धेरै एकदमै त होइन, जे होस् आफूलाई जे होस् चाहे जति पुगेको छ आफै सोचे।
राम्रो चलिरहेछ। हामी एकछिनमा तपाईँको पसलमा पनि जान्छौँ।
हुन्छ हजुर हुन्छ।
पसल कहाँनिर छ तपाईँको? हामी एकछिनमा हेरौँला, हेराउनु चाहिँ।
पसल ट्यागल चोक हो, ट्यागल धारा अगाडि नै।
ट्यागल भनेको हाम्रो लगन खेलनेर हो, ललितपुरको लगन खेल।
हजुर हजुर, होइन होइन, लगनखेल होइन, सुनधाराभन्दा अलिक तल आएपछि।
सुनधारा भनेको पाटन सुन्धारा, पाटन सुन्धारा।
हजुर, पाटन सुनधाराबाट तल आएपछि त्यहाँ धारा छ, दुईवटा धारा, ट्यागल धारा अगाडि नै हो त्यो मेरो पसल।
अनि यो ढुङ्गाहरू ठुला ठुला ढुङ्गाहरू छन्, यी सानोतिनो गाडीमा पनि आउँदैनन्, यी कहाँबाट ल्याउनुहुन्छ? यो हतपत जता पनि पाइँदैन होला यो ढुङ्गाहरू।
यो खास हामीले दक्षिणकाली साइडबाट ल्याउँछौँ।
हजुर हजुर
अब अन्तको ढुङ्गा अरू ठाउँतिरको ढुङ्गा हुँदैन, मूर्ति बनाउन सकिँदैन।
हजुर।
यसमा चाहिँ हामीले नर्मल बुटोहरू कुँदेर राम्रो आकार निकाल्न सक्छौँ यो ढुङ्गामा। यो ढुङ्गा पाउने भनेको यो कालो ढुङ्गा भन्छौँ हामीले, यो कालो ढुङ्गा भन्छौँ धेरै,
यो नाम के छ यो ढुङ्गाको, के नाम छ? हजुर। ए सबै मूर्ति बनाउने नै त्यही कालो ढुङ्गामा हो।
कालो ढुङ्गा नै हो।
अनि जस्तो उताबाट नि कोही सप्लायर हुनुहुन्छ अथवा आफैले खोजेर लिएर आउने हो यो के छ?
होइन, उताबाट अर्कै मान्छेले ल्याउने हो, आफूले भन्दा पनि सप्लायरबाट किन्ने हो, उहाँहरूले ल्याउनुहुन्छ अनि पर्या दाम हामीले दिने हो उहाँहरूलाई।
ए तपाईँहरूले सप्लायरबाट किन्ने हो? ए अनि कति कति जति पर्छ एस्टिमेसन भनौँ न, तपाईँको कस्ट पनि त्यसमै जोडिएला होइन?
जस्तै टिपको हिसाबले हो ढुङ्गाको लागि चाहिँ हामीले टिपको लगभग 1.5 लाखदेखि 2 लाखसम्म पर्छ।
हजुर। एक टिप ढुङ्गाको,
टिप एक टिप भन्नाले एक टिफर बराबर।
एक टिप्पर।
हजुर हजुर
ए ए ए एक टिप्पर ढुङ्गाको 1 देखि 1.5 लाख रुपियाँसम्म पर्छ।
हजुर हजुर।
नर्मली एउटा मूर्ति चाहिँ कति दिनमा बनाउनुहुन्छ?
मूर्ति लगभग हाम्रो फिटको हिसाबले 1 फिटलाई लगभग 2 दिनमा बनाउँछौँ हामी, फिनिसिङ बनाउन सकिन्छ।
हजुर।
जस्तै 3 फिटलाई 15 दिनदेखि 20 दिनसम्म, जस्तै 4-5 फिट त्यही हिसाबले हामी।
ए ए अनि यो सिंह छ नि, यो जुन सिंह भन्नुभयो, यो सिंह चाहिँ कति दिनमा तयार हुन्छ? यो अझै पनि बनाउँदै हुनुहुन्छ, फिनिसिङ काम बाँकी छ जस्तो छ है?
यो हाम्रो यो 10 देखि 12 दिनमा एक जोडी सिंह सकिन्छ यसको जोडी लगभग।
10 देखि 12 दिन।
हजुर हजुर, 1 फिटको सिंह बनाउनलाई।
अनि जस्तै यो भगवान्का मूर्तिहरू मात्रै देखेँ मैले, अरू कुन कुन बनाउनु? शिवलिङ्ग छ, बाघ छ, सिंह छ, त्यसपछि गौतम बुद्ध भयो होइन, शिवजीको मूर्ति छ, अनि तपाईँको पसलमा नि होला हुन चाहिँ।
हजुर, यो शिवजीको मूर्तिहरू छ, शिवलिङ्गहरू, जस्तै पशुपतिनाथ चारमुखको।
यी धार्मिक कुराहरू मात्रै बनाउनुहुन्छ अथवा अन्य कुनै बनाउनुहुन्छ?
हजुर, अन्य भनेको हामीले शालिगहरू विभिन्न किसिमको अक्षरहरू पुर्याउने गरेका छौँ। अब हामीले सुरुमा ल्याउँदाखेरि चाहिँ यस्तो यस्तो ढुङ्गाहरू ल्याउँछौँ सुरुमा। यस्तो खानीबाट ल्याउने ढुङ्गा यो हो। अनि त्यसपछि हामी यसलाई कटिङ गरेर यस्तो ढुङ्गाहरू यस्तो अथवा 12 इन्ची कत्रो चाहिने 2 फिट 3 फिटको, अब यसलाई चाह्यो भने 4 फिटको पनि बनाउन सक्छौँ, नत्र 12 15।
यसलाई सेपमा ढाल्नुहुन्छ त्यो ठुलो ढुङ्गालाई?
हजुर हजुर, यो बटन मिलाएर हामीले काटेर फ्रेम बनाएर चाहिँ मूर्ति स्केच गरेर अनि त्यसमा मूर्ति कुट्ने हो हामीले त्यसमा।
ए ए ए
यो हामीले 30 इन्चीको मूर्ति बनाउनलाई हो। यो खास शिवको मूर्ति बनाउनु भनेर हामीले ढुङ्गामा स्केच गरेर हामी शिवको मूर्ति बनाउन लाग्यो। यसमा
ए सेप निक्लिँदैछ अलिअलि है।
अब सेप निक्लिँदैछ अनि यसलाई फिनिसिङ गरेर
यो कति दिनको काम हो यो?
लगभग
होइन अहिले यो यति बनाइसक्दा चाहिँ कति दिन भयो तपाईँहरूले बनाउन थाले?
यो बनाउनु लगभग हाम्रो एक हप्ता भयो यति निकाल्नु।
ए एक हप्तामा बल्ल यति भयो है।
हजुर हजुर, धेरै मिहिनेत लाग्छ।
धेरै मिहिनेत लाग्ने चाहिँ।
हजुर
हाम्रो यहाँनिर हाम्रो बुद्धको मूर्ति छ।
हजुर, यो पनि यो लगभग 3 फिटको बनाएको हो हामीले अर्डर अनुसारको। यो चाहिँ बुद्धको मूर्ति 3 फिटको बनाएको।
हजुर, 3 फिटको मूर्ति हो।
हजुर हजुर,
कति छ यसको बजार मूल्य भन्न मिल्छ
3 फिटको लगभग हामी त्यही हो
अन्दाजी सरदरमा?
1.5देखि 2, 2.50 हेरी हेरी हुन्छ।
लाखमा? ए
1.5 लाख 2 लाख त्यो 2.50 त्यस्तो। सुपथ मूल्यमा दिनु पर्दैन, हामीले डेढसम्ममै हामी दिन सक्छौँ। यसको रेट 3 फिटको मूर्तिलाई 1.5सम्ममा तयार पारेर दिन सक्छौँ उहाँहरूलाई।
अच्छा, हामी अर्को हेर्छौँ यस पछाडि, यो ढुङ्गा पछाडिको फिनिसिङ मूर्ति छ नि जुन यो यो ढुङ्गा पछाडिको, यस पछाडि के काम हुन्छ?
हजुर
यो फिनिसिङ हो।
हजुर हजुर हजुर, यो शिवको मूर्ति हो फिनिसिङ।
ए भनेको त्यो भइसके पछाडि अनि लास्ट स्टेजमा यस्तो हुन्छ मूर्ति।
लास्टमा यस्तै फिनिसिङमै यस्तै आउने हो।
ए ए ए भनेपछि यो लगभग कति एक महिना?
लगभग एक महिना होइन, लगभग 15देखि 17-18 दिनसम्ममा हामी यत्रो मूर्ति तयार गर्न सक्छौँ।
ए ए ढुङ्गा कुदेको 7 दिनमा त्यस्तो भयो, त्यसको अर्को एक्स्ट्रा 7 दिनमा चाहिँ 15 देखि 20 दिनको हाराहारीमा चाहिँ मूर्ति फाइनल हुन्छ यस्तो
हजुर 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 हजुर
शिवजीको मूर्ति। ग्राहकहरू पनि आउनुहुन्छ, डाइरेक्ट यहीँ आउनुहुन्छ कि कताबाट बिक्री हुन्छ तपाईँको?
हजुर हजुर।
बेच्न चाहिँ कहाँ बेच्नुहुन्छ?
बेच्न मेरो प्रायः जसो पसलमा आउने ग्राहकहरू पसलबाट चाहिँ यहाँ हामीले कारखाना हेर्न जाउँ भने पनि हामीले यही कारखानामा ल्याएर देखाउने हो।
हजुर
अनि उहाँहरूले चाहेको जस्तो चाहिँ मूर्ति हामी यहीँ बनाउँछौँ भनेर उहाँहरूलाई भन्ने हो। अनि मूर्ति अर्डर अनुसारको हामी सबै मूर्तिहरू बनाइदिन्छौँ उहाँहरूलाई।
ठिकै छ, हामी तपाईँको कामदारसँग कुराकानी गर्छौँ, हाम्रो यहाँ सँगै काम गर्ने।
हजुर,
के घर सिन्धुली भएको भाइको नाम के अरे?
सागर लामा तामाङ।
सागर, सागर लामा तामाङ। सन्तुष्ट हुनुहुन्छ उहाँसँग काम गरेर?
अँ, सन्तुष्ट छु।
पैसा पनि राम्रो दिनुहुन्छ होला नि?
अँ, ठिकै हो अब।
विदेश जानु परेको छैन जे होस्,
अँ, जस विदेशको भन्दा राम्रो भइरहेछ।
विदेशको भन्दा नेपालमै राम्रो भइरहेछ मूर्ति बनाएर।
हजुर हजुर।
विदेश जाने हाम्रो दाजुभाइहरूलाई के भन्नुहुन्छ त?
विदेश जाने दाजुभाइहरूलाई अब के भन्नु, अब सब अब नेपालमा चाहिँ उनीहरूले विदेशको जति मिहिनेत गरिदिएदेखि अब नेपालमै केही उन्नति हुन्थ्यो भन्न खोज्छु, अब त्यति हो। अब आफ्नो घर।
सुमनजी त्यही नै हो।
त्यही हो। अब विदेशमै जानुपर्छ भन्ने होइन, विदेशको इन्कम यहाँ मिहिनेत गरेर यहाँ भयो भनेदेखि विदेश किन जानु पर्यो, यहीँ मिहिनेत गरेर आफ्नै सोचेको जस्तो कमाउन सकिन्छ। हामीलाई चाहिँ भइरहेछ। अब उहाँहरूको चाहिँ अब उहाँहरूको आफ्नो इच्छा विचार हो जानु भने उहाँहरूले विदेशमा गएर मिहिनेत गर्नु भनेको चाहिँ उहाँहरूको विचार हो। हामीलाई चाहिँ यहीँ भइरहेको छ। जे होस्,
यो ठाउँलाई चाहिँ के भन्छ खास एक्ज्याक्ट ठाउँ चाहिँ अलिकति भित्र रहेछ है। कोही आउन चाह्यो भने तपाईँलाई कसरी सम्पर्क गर्ने त?
यो कोही आउन चाह्यो भने मेरो अब कन्ट्याक्ट नम्बर हुन्छ। कन्ट्याक्ट नम्बरमा कोही कसैलाई मूर्ति चाहिएर यसो उहाँहरूलाई चाहेको जस्तो मूर्ति चाहियो भनेर आउनुभयो भने मेरो 9803293925मा सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले।
98 9
032
9803293925मा सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले।
जति बेला सुकै सम्पर्क गरेर पनि पाइयो।
जति उहाँहरूले कल गर्नुभयो भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ।
सातै दिन खोल्नुहुन्छ,
हजुर हजुर,
सातै दिन मिहिनेत गर्नुपर्ने है।
सातै दिन अर्डर अनुसार अब उनीहरू उहाँहरूको हतार भन्यो हतारको हिसाबले काम गर्नुपऱ्यो।
अनि मूल्य के कति छ यिनीहरूको? यो तपाईँले मूर्ति बनाउनुहुन्छ नि, यसको मूर्ति महँगो होला नि त, हेर्दा धेरै मिहिनेत पर्ने रहेछ।
मूल्य भनेको हामीले अब कम्पिटिसन मार्केट जस्तै हो यो पनि, अब अन्त पनि पाएन, अन्तको हिसाबले अलि सस्तो मूल्यमा हामीले सुपथ मूल्यमा बनाएर बेच्ने गर्छौँ।
बजार मूल्यभन्दा सस्तो पाइन्छ भन्नु खोज्नु?
अलि धेरै नै सस्तो, जे होस् 10%सम्म सस्तो दिने गर्छौँ हामी अन्त बजार मार्केटभन्दा।
ए धेरै नै सस्तो दिनुहुन्छ बजारमा भन्दा। ए अनि कस्ता किसिमको ग्राहक आउनुहुन्छ तपाईँकोमा?
ग्राहक भनेको अब यस्तै भन्ने हुँदैन, कुनैलाई अक्षर चाहिने हुन्छ, कुनैलाई शालिग बनाउनु पऱ्यो भनेर आउनुहुन्छ।
थरी थरीको हुन्छन् होला ग्राहक पनि। ए अक्षर मात्रै पनि कुद्नुहुन्छ?
अक्षर मात्रै पनि कुदिन्छौँ हामी।
कस्ता कस्ता खालको अक्षर कुद्नुहुन्छ? इङ्ग्लिस नेपाली सबै हुन्छ कि केही छुट्टै एउटा विशेष?
अब उहाँहरूको कुनै इङ्ग्लिसमा कुद्ने पनि आउनुहुन्छ, कुनै नेपालीमा, कुनै चाहिँ
हजुर।
हिन्दीमा।
हिन्दीमा जस्तो पनि अक्षर आयो भने चाहिँ अर्डर अनुसारको हामी कुदेर पठाइदिन्छौँ उहाँहरूलाई।
अबको योजना के छ त? यो अलिकति ठाउँ सानो रहेछ तपाईँको।
ठाउँ ठुलो छ तर हामीले म्यानेजमेन्ट गर्नु नमिलेर हो।
ए हुन्छ, ढुङ्गा धेरै भएको।
ढुङ्गा धेरै भएको भने अलिकति मिलाएर ढुङ्गाहरू मिलाएर आयो भने यहाँ हाम्रो लगभग एक रोपनी जग्गा छ यहाँ।
नर्मल्ली हामीले ब्याकग्राउन्डमा अलिक ठुला ठुला ढुङ्गा देखाएको छौँ। यो ठुला ढुङ्गा, यो ठुलो ढुङ्गाबाट चाहिँ कतिवटा मूर्ति बनाउन मिल्छ
त्यो ठुलो ढुङ्गामा
भनेको तपाईँले यो एउटा ढुङ्गाले चाहिँ कतिको प्रतिफल दिन्छ?
जस्तै हामीले प्रतिफल भन्नाले जस्तै ठुलो काम गरेर ठुलो अलिकति ठुलो लगानी हुन्छ, अलिकति ठुलै अलिकति फाइदा धेरै फाइदा हुन्छ, सानो काममा सानै फाइदा हुन्छ। त्यही हिसाबले काम गर्नु छ। अब मिहिनेत अनुसारको अर्डर अनुसारको राम्रो मिहिनेत गऱ्यो भने राम्रो फाइदा लिन सकिन्छ हामीले।
अनि कस्तो खालको मूर्तिहरू धेरै खोज्नुहुन्छ, खोज्न आउनुहुन्छ मान्छेहरू?
धेरै जसो त्यही हो, अब नेपाली देउता अब गणेशको, बुद्धको, जस्तै शिवको मूर्तिहरू, सरस्वतीहरू, दुर्गाहरू, त्यस्तोहरू धेरै खोज्ने ग्राहकहरू धेरै भेटिन्छ मैले।
ए ए अँ। अनि हाम्रो पछाडिको साथीको नाम के अरे?
देवदास लामा।
देवदास,
देवराज।
देवराज।
देवराज। अनि देवराजजीको अनुभव के छ यो मूर्ति बनाउनेमा? 8-9 महिना भयो भन्नुभएको थियो काम गरेको।
ठिकै छ, रमाइलो छ, पुगेको छ।
ठिकै छ, रमाइलो छ। खाना लाउन पुगेको छ यो कामले? विदेश जान्छन् नि त खाना लाउनु पनि पुगेन भन्ने मान्छेहरू।
अब जाने जान्छ, नजाने यहीँ बस्छ नि।
जाने जान्छ, नजाने यहीँ बस्छ है, यहीँ मिहिनेत गर्छन् है। पुग्छ होइन नेपालमा मिहिनेत गरेर खान पनि, त्यही भन्नु खोज्नुभयो?
पुग्छ, पुगेकै छ।
पुग्छ है, पुगेकै छ। अनि घर परिवारबाट के भन्नुहुन्छ यो पेसाप्रति तपाईँको सुमनजी?
घर परिवार पनि अब यस्तो अब राम्रो काम गर्नुपर्छ, यो काम ठिक छ, अब यो कामलाई अगाडि बढाउनु पर्छ भन्ने सल्लाहहरू हुन्छ हाम्रो। त्यही नै हो, अब यही काम गर्नुपर्छ, पछिसम्मको लागि पनि यही काम ठिक छ भनेर भन्ने सल्लाहहरू हामी धेरै हुन्छ त्यस्तो सल्लाहहरू।
अब हामी तपाईँको पसल पनि जान्छौँ, एकचोटि पसल हेर्छौँ है सुमनजी।
हजुर हजुर, हस् हजुर, हुन्छ हजुर,
पसल हेरौँ, पसल कस्तो छ, के के सामान छ पसलमा हेरौँ।
हुन्छ
त्यसपछि हामी भिडियो टुङ्ग्याउँछौँ।
हुन्छ हजुर।
अनि कसैले सम्पर्क गर्न चाहेमा तपाईँलाई डाइरेक्ट तपाईँ मार्फत मूर्ति लिन चाहेमा चाहिँ फेरि एकचोटि नम्बर भनिदिनुहोस्,
मेरो नम्बर चाहिँ 9803293925।
सिधै तपाईँलाई फोन गरेर आउनु पाइयो है।
हजुर हुन्छ, यो नम्बरमा कन्ट्याक्ट गर्नु भने उहाँहरूले सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
हस् सुमनजी, हामी तपाईँको पसल हेर्छौँ अनि हामी छुट्टिन्छौँ है।
हस् त हुन्छ, हस् हस्, धन्यवाद।
हस् हस्।
हस्। त्यो दाग लागेको छ यो, त्यो हामीले चारमुख भन्छौँ।
यो चाहिँ चारमुख शिवजी
हजुर हजुर, शिवजी।
बाबा मान्छे आउनुभयो।
यो सरस्वती हो हजुर।
सरस्वती।
हजुर हजुर
अनि नर्मली यो अघि हेरेको भन्दै अलिक ठुलो छ है।
हजुर हजुर।
कति छ यो, कति दिन लाग्यो बनाउनु?
यो बनाउन लगभग 15 दिन जति लाग्यो। यो साइज चाहिँ 2 फिट हो, 15 दिन जति मिहिनेत लाग्यो यसमा।
हजुर, पछि यिनैमा कलर गरेपछि यस्तो हुने यो कालो।
कलर गरेपछि अनि ब्ल्याक कलर गर्छौँ, कुनैमा अब आफूले चाहेको जस्तो कलर खोज्छौँ, त्यो हिसाबले हामी बनाएर बेच्छौँ, कलर लाएर फिनिसिङ गरेर।
हजुर,
त्यो बुद्ध।
यो बुद्ध ए कति दिन लगाएर बनाउनु भयो
हजुर हजुर। यो लगभग 4 दिन जति लाग्छ हामीलाई यो फिनिसिङ बनाउनु।
यो नर्मल यो साइजको निकाल्नुलाई है।
हजुर हजुर
सो हामीसँग माथि गणेशको पनि छ है, गणेशको मूर्ति। अच्छा, कति कति मूल्यका छन् के भन्न मिल्छ यो?
हजुर। यो हामीले बेच्नु पर्दाखेरि सुपथ मूल्यमा बेच्छौँ, लगभग त्यही हो 6000-6500सम्म बेच्छौँ।
हजुर,
त्योभन्दा यताको पनि अनि राधा कृष्णको पनि शिवजी।
बसौँ ल।
यो गरुड।
हजुर, गरुडको मूर्ति,
माथि जान्छौँ, यहाँ छ अर्को मूर्ति, यो चाहिँ दुर्गा काली।
कालीको मूर्ति, काली देवीको मूर्ति भन्छ हामीले।
यतापट्टि छ हामीसँग अनि काली,
यो पनि कालीकै मूर्ति हो।
काली गणेश।
हजुर, गणेशको मूर्ति हो।
यो देवी देवताको मात्रै बनाउनुहुन्छ कि अरू
होइन हजुर, अरू शालिगहरू विभिन्न किसिमको शालिगको मूर्तिहरू पनि बनाइन्छ। अनि त्यसमा अक्षरहरू पनि कोरिन्छ हामीले डिजाइन अनुसारको।